भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कष्टकर नाकाबन्दी सम्झाउँदै विरोध गर्दा रवीन्द्र मिश्रको पार्टी विवेकशील साझाको कार्यालयमा प्रहरीले छापा मारेको छ। मोदी जनकपुरबाट काठमाडौँ आउनै लाग्दा विरोध झल्किने ब्यानर कार्यालयमा राखिएपछि प्रहरीले गृह मन्त्रालयको निर्देशनमा एक्सन लिएको हो। नाकाबन्दी अपराध हो मिस्टर मोदी भन्ने नाराका साथ सामाजिक सञ्जालमा भारतीय प्रधानमन्त्रीले माफी माग्नुपर्ने आवाज उठिरहेका बेला विवेकशील साझा पार्टीले बखुण्डुल स्थित आफ्नो कार्यालयमा मोदीजी स्वागत छ तर नाकाबन्दी बिर्सेका छैनौँ भन्ने वाक्य लेखेर राखेको ब्यानर प्रहरीले च्यातेर निकालेको छ। ब्यानरमा 2 वर्ष अघिको भारतीय नाकाबन्दीको विरोध जनाइएको छ। उक्त ब्यानर प्रहरीले जबरजस्ती निकालेर लगेको विवेकशील साझा पार्टीले जनाएको छ।